पत्रकार शालिग्राम पुडासैनी 1.5 महिनादेखि माउन्टेन टेलिभिजनमा कार्यरत थिए। माउन्टेन टेलिभिजनको मिसन न्युज कार्यक्रमका सञ्चालक पुडासैनीले मिसन न्युज कार्यक्रम मार्फत भ्रष्टाचार, ठगी र विकृतिको विषय उठान गर्दै आएका थिए। उनले उठाएको विषयबाट ठगी र लुट मचाइरहेका कतिपय व्यक्तिहरूलाई कानूनको कठघरामा उभ्याउन सफल भएका थिए। पछिल्लो समय उनले यातायात कम्पनीको सिन्डिकेट, मेनपावर कम्पनीको ठगी, साथै धादिङको राजमार्गमा रहेका होटलहरूको बदमासी लगायतका विषय मिसन न्युजमा उठान गरेका थिए।
कस्तो रेट लिस्ट? तपाईँ हेर्नु उहाँ अहिले बिक्री वितरण गरिरहेको रेट लिस्ट। ल त्यो मैले दिन सकिनँ। ल त्यहाँले हेर्नुहोस् रेट लिस्ट त्यहाँ छैन।
छैन सर, अन्डा 30 रुपियाँ त्यहाँ छैन।
होइन, अन्डाको मात्रै तपाईँ किन इस्यु लिनुहुन्छ? अन्डाको बजार भाउको कुरा गर्नुहोस्, अन्डा मात्रै इस्यु लिनुहुन्छ किन? त्यहाँ चिसोको छैन, हामीसँग चिसोको हामीलाई दिएन, चिसोको हामीले राखेको छैनौँ। अब जम्मैको
अनि दुईटा रोटी र चना खाजा सेप जुन भन्नुभएको छ त्यसको पनि
हामीले दुईटा रोटी चनाको 110 रुपियाँ लिन्छौँ।
देश र समाजमा रहेका अनियमितता, ठगी र भ्रष्टाचारको उजागर गरी त्यस्ता कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याउन समेत सफल रहेका पत्रकार पुडासैनीको मृत्यु रहस्यमय बनेको छ। रिपोर्टिङकै क्रममा चितवन पुगेका पुडासैनी चितवनको पोखरा बस पार्कमा रहेको कंगारू होटलमा झुन्डिएको अवस्थामा फेला परेको भए पनि त्यो आत्महत्या नभएर हत्या भएको आशंका गरिएको छ। ठगी, भ्रष्टाचार जस्ता विषयमा स्ट्रिङ अपरेसन गरेर चर्चामा आएका पुडासैनीले आत्महत्या गर्न नसक्ने उनी निकटका पत्रकारहरूको भनाइ छ। मिसन न्युजमा उठान गर्ने विषयहरूमा कुनै पनि व्यक्ति संस्थाले गरेका अनियमितता र भ्रष्टाचारहरू पर्ने हुनाले यस्तो पत्रकारिता गर्ने पत्रकार ती व्यक्ति र समूहको घेरामा रहने अत्यधिक सम्भावना हुने गर्दछ। त्यसैले यस्तो पत्रकारितामा लागेका व्यक्तिहरूमाथि सुरक्षा चुनौती अत्यधिक हुने गरेको पत्रकारको भनाइ छ। पुडासैनी आफै रिपोर्टिङमा जाने र आफै कार्यक्रम सञ्चालन गर्ने गर्दथे। यसले पनि पत्रकार पुडासैनीमाथि कुनै व्यक्ति र संस्थाको आक्रमण हुन सक्ने पत्रकारहरूको आशंका छ।
पहिलो कुरो त मिसन पत्रकारिता आफैमा जोखिमपूर्ण विषय हो, किनकि मिसन पत्रकारिता गर्दाखेरि कोही न कोही लक्षित वर्ग र समुदाय हुन्छ। त्यो समुदायको चाहिँ तपाईँहरूले नारा दिनुभएको छ विकृति र विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान भनेर जुन भन्नुभएको छ, त्यो भनिरहँदाखेरि चाहिँ एउटा व्यक्ति, समूह वा संस्था कोही न कोही गलत गर्ने नै चाहिँ त्यो मिसन न्युजको निगरानीमा पर्छ। विशेष त हिडन क्यामेरा र चाहिँ मोबाइलबाट र रातिसम्म खटेर जसरी चाहिँ उनले चाहिँ गहिराइमा समाचारका चाहिँ गहिराइमा पुगेर न्युज ल्याउँथे, प्रायः धेरै चाहिँ न्युज 24 का पनि ट्रेन्डिङमा परेका चाहिँ सिधा कुरा जनताका चाहिँ एपिसोडहरू पनि चाहिँ धेरै उनकै चाहिँ त्यो जुन हिडन क्यामेरा युज गरेर चाहिँ खिचेका थिए, उनका स्टिङ अपरेसन भनौँ त्यसलाई, त्यो नै परेको देखिन्छ। त्यो हुँदै गर्दा छोटो समयमा सबैको मन जित्न सफल चाहिँ शालिग्राम पुडासैनी हुन् भनेर हामीले बुझ्न सक्छौँ। उनले जुन लोकप्रियता कमाइरहेछन् त्यो लोकप्रियताबाट चाहिँ एक किसिमको चाहिँ सशङ्कित भए समूह वा कुनै अदृश्य शक्तिको केही हात छ कि भनेर एक किसिमले शङ्का गर्न सकिन्छ भनेदेखि
मध्यरातमा पनि स्ट्रिङ अपरेसनमा पुग्ने गरेका पत्रकार पुडासैनीमाथि रिपोर्टिङकै क्रममा पटक पटक आक्रमण पनि भएको थियो। लामो समय माउन्टेन टेलिभिजनको मिसन न्युज कार्यक्रम सञ्चालन गरेका पत्रकार रमेश जमकट्टेले मिसन पत्रकारिता गर्दा आफूमाथि पनि विभिन्न धम्की साथै आक्रमणको प्रयास भएको अनुभव सुनाउँदै पुडासैनीको रहस्यमय मृत्युको सत्य तथ्य बाहिर ल्याउनु पर्ने बताउँछन्।
हामीले पनि हिजो भोगेका हौँ। हामीले मिसन न्युज प्रसारण गर्दै गर्दा चाहिँ कार्यालय त्यतिखेर पनि कुपन्डोलमै कार्यालय थियो, कार्यालय घेर्नेदेखि हामी चाहिँ फिल्डमा स्टिङ अपरेसनमा जाँदाखेरि चाहिँ तिनीहरू चाहिँ बिचौलियाहरूले चाहिँ पुरै हामीलाई नै घेरेर चाहिँ पन्जामा पार्ने खोज्नेदेखिबाट चाहिँ विभिन्न इन्टरनेट कलहरू चाहिँ गरेर चाहिँ नाम नबनिकन फरक स्वर बनाएर चाहिँ इन्टरनेट कलहरूबाट चाहिँ हाम्रा चाहिँ प्रत्येक अफिसका गतिविधिदेखि घरका गतिविधिदेखि त्यो बाटो समेत चाहिँ यो घर जाने बाटो समेत के हो ठिक छ होइन, आफ्नो तरिकाले काम त गर्नुपर्छ भनेर घुमाउरो तरिकाका धम्कीहरू। के छ भन्दाखेरि आजको सवालमा त शालिग्राम आफै चाहिँ अगाडि आएछन्, आफैले इन्भेस्टिगेसन गरेका छन्। त्यो हुँदै गर्दाखेरि चाहिँ कतै न कतै चाहिँ न केही हो कि भनेर शङ्का गर्न पनि सकिन्छ र सँगसँगै चाहिँ सुरक्षा निकायले यसमा गम्भीर रूपमा अनुसन्धान गर्न त जरुरी छ नै।
रिपोर्टिङको सिलसिलामा चितवन पुगेका माउन्टेन टेलिभिजन कर्मी शालिग्राम पुडासैनीको रहस्यमय मृत्युले नेपाली पत्रकारिता जगतमा फेरि नयाँ तरङ्ग पैदा गरेको छ। न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग हुँदै माउन्टेन टेलिभिजनको मिसन न्युज मार्फत चर्चामा आएका पुडासैनीको मृत्युलाई लिएर आम सर्वसाधारण व्यक्तिहरूदेखि पत्रकारहरूले सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग गरिरहेका छन्। घटनालाई लिएर पत्रकारको निगरानीमा प्रहरी अनुसन्धानमै रहेकोले यसको सत्य तथ्य यथाशीघ्र बाहिर आउने अपेक्षा गरिएको छ। यो घटनाको सूक्ष्म अनुसन्धान गरी सत्य तथ्य छिटो सार्वजनिक गर्न सरकार, सुरक्षा निकाय र आम नागरिकसँग अपील गरेको छ।